अनमोल दाई, ज्ञान दाई, अनमोल दाई, दाई जोइन गर्नु न।
उपासना सिंह ठकुरी र अर्को
Thank you. Thank you.
Thank you. Thank you. Upasana Singh Thakuri र ग्रीष्मा गुरुङ र ग्रीष्मा चाहिँ आजै मात्र चाहिँ आफ्नो काजीलाई भेट्न चाहिँ काठमाडौँ आउनुभएको थियो र यो प्रिमियर सोको स्टेज चाहिँ एकदम डेकोरेट गरिएको छ। यो यहाँनिर स्टेज जस्तो छ, यो रेड कार्पेट उताबाट चाहिँ
विभिन्न ठाउँहरूको।
जस्तो आज यो कबड्डीको प्रिमियर सोमा आउनु भएको छ सर,
मैले कबड्डी 1 पनि हेरेँ, 2 पनि हेरेँ। मलाई खासै एकदम हेर्ने इच्छा थियो। अनि यो हेर्नुको मेन कारण चाहिँ यसको डाइरेक्टर हो अनि चाहिँ दया लागि थियो।
यो ब्ल्याक एन्ड व्हाइट टाइपमा हो।
त्यस्तै ल ल ल, अब जानु पर्यो।
ल।
भन्दै हुनुहुन्छ उहाँले। यो जोडी देख्न सक्छौँ, नेपाली फिल्म इन्डस्ट्रीको एकदमै लभ लाग्छ जोडी, आँखा लाग्छ जोडी, तर आँखा कसैको नलागोस्।
बाहिर यता आऊ त, स्टेज नचढ त, स्टेज नचढ त।
तपाईँले कुनै डायलग याद छ यो सिरिजको, कबड्डी सिरिज? जाम धेरै नै थियो र सायद त्यही जामको कारणले हुनसक्छ या मेकअपको कारणले हुनसक्छ। म कस्तो।
के कारणले चाहिँ अलिकति ढिलो आइपुग्नु? धेरै प्रिमियरमा हिरोइनहरू अलिकति ढिलो नै आउने गर्नुहुन्छ, पक्कै पनि लेडिज भएको कारण मेकअप सेकअपमा टाइम लाग्छ, सिँगारमा टाइम लाग्छ। तर आज के कारणले सोध्नेवाला चासो छ। सारीमा हुनुहुन्छ उपासना सिंह ठकुरी र
भैया तपाईँ जानु, अब तपाईँ जानु।
दया दाइ कहाँ जानु? उपासना बाहिर पानी पानी
यता माथि हेर्नु ल। लुट भन्ने मान्छेले
ए
क्षेत्रमा चाहिँ
दिदी
र धेरै हिरोइनहरूले पनि भन्नु गर्नुहुन्छ।
अलिसा यता सुनामा यता हेर्नु न यता है सुन्दैन यता।
फिल्मको हिरोइन उपासना सिंहजीले पनि भन्नुहुन्छ राईको जस्तो कति मजा आउँछ भन्नु भएको छ।
र यता
र हामी यो सेमी लाइभ
उपासनालाई
र देख्न सक्नुहुन्छ तपाईँले कबड्डीका मैया र काजीको मिलन, हामीले यस अगाडि मिलन भएको दृश्य, एक्सक्लुसिभ दृश्य देखाइसकेको छौँ यो प्रिमियर सोको माहौलमा।
उपासना उपासना
यसरी
के भने
देख्न सक्नुहुन्छ तपाईँले।
कबड्डीको सम्पूर्ण टिमहरू मिडियाको अगाडि फोटो सेसन गर्दै हुनुहुन्छ। सोल्टिनी, मैया, काजी यस्तै गरी विल्सन
पछाडि।
हेलो हेलो, इधर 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 इधर।
डायलग मिस्टेक। र रामबाबु गुरुले एउटा त्यस्तो
यता मेन बोस काजी जज
महाकाजी बस्नु न, बस्नु भन्नु न, एकचोटि डायलग भन्नु न, डायलग चिनाइदिनु न, परिचय गराइदिनु अलिक राम्रो छ।
यता वीर काजी तिम्रो मामाको आफ्नै भन्छ, यता भनकाजी तिम्रो माइजूको आफ्नै भन्छ।
ओके, पक्कै पनि यो टिमसँग विल्सन विक्रम राई पहिलोपटक जोडिनु भएको छ र यो टिमले बनाएका अन्य फिल्ममा पनि उहाँ एसोसिएट हुनुभएको छ। यो अपर्च्युनिटीलाई कसरी व्याख्या गर्नुहुन्छ?
यो मेरो लागि गोल्डन भन्दा पनि मेरो लागि यो चाहिँ कस्तो भने अमूल्य बहुमूल्य चाहिँ अवसर।
के भन्न चाहनुहुन्छ? फेरि पनि बक्स अफिसमा तपाईँले एउटा किङ भएर आफ्नो त्यो रिजल्ट चाहिँ तपाईँको नेतृत्वमा देखिँदैछ।
यो मेरो नेतृत्व भन्दा पनि यो हाम्रो एउटा टिमको काम हो होइन, जो हामीले अगाडिदेखि गरिरहेको कामलाई चाहिँ हामीलाई चाहिँ जहिले पनि साथ सहयोग दिइरहनु भएको छ। अनि यो पटक पनि धेरै किसिमको अपेक्षा राखेर हामीलाई यो सपोर्ट गरिरहनु भएको छ। तपाईँले भने जस्तै जो बुकिङ ओपन हुनु बित्तिकै धेरै आक्रामक रूपमा बुकिङहरू भइरहेको छ।
साडी लगाएर आउनु भएको छ उपासनाजीले र रिश्माजी।
सबैलाई नमस्कार। हजुरहरू सबैलाई यहाँ देख्दा मलाई एकदमै खुसी लागिरहेछ। जे होस्, फर्स्टचोटि हाम्रो मुभी हेर्न पाउँदा जो सबैजना हजुरहरू सबैजनासँग हेर्नको लागि एकदमै एक्साइटेड छु।
अनि त्यही हो, thank you.
हजुर, उपस्थित सबै के अरे सिनेमा प्रेमीहरूलाई मेरो धेरै धेरै भुइँसोरी ज्यू गर्छु।